यो शरद ऋतु विशेष गरेर साधनाको लागि सबभन्दा उपयुक्त ऋतु हो। जसरी वसन्त ऋतु प्रेमको लागि सबभन्दा उपयुक्त ऋतु मानिन्छ, शरद ऋतु अध्यात्मको लागि, साधनाको लागि सबभन्दा उपयुक्त मानिन्छ। र यो बेला साधनाको जुन उचाइ हासिल गर्छौँ हामी, यति उचाइ हासिल गर्न अरू बेला धेरै मेहनत लाग्थ्यो, परिश्रम लाग्थ्यो, तर यो ऋतुमा ऋतुले नै सहयोग गर्ने भएकोले जसको हृदय खुल्ला छ, जो जो अध्यात्मका प्यासी छन्, जसले जीवनलाई खोजिरहेको छ, मुक्ति खोजिरहेका छन्, उनीहरूको लागि यो ऋतु वरदान जस्तो हो। किनकि यो ऋतुमा गरेको साधना मात्रै सबभन्दा छिटो फलीभूत हुने गर्दछ। जसरी महिलाहरूले जुन सन्तान उत्पादन गर्छन् या सन्तानलाई जन्म दिन्छन्, त्यो सन्तान जहिले पनि जन्म दिन सक्ने अवस्था आउँदैन, त्यसको पनि ऋतु हुन्छ र त्यो ऋतुमा भएको सहवासले मात्रै सन्तानको लागि अवस्था सिर्जना गरिदिन्छ। त्यस्तै यो ऋतु पनि साधकको लागि गर्भधारण नै हो, एउटा नयाँ जिन्दगीको गर्भधारण। अतः यो ऋतुमा, यो शरद ऋतुमा साधकहरू सबभन्दा बढी सिरियस हुनुपर्ने टाइम हो। कति मान्छेले यसलाई नबुझेर दशैंलाई मोज मस्तीको रूपमा लिन्छन् भने साधकहरू यो बेला साधनामा जुट्ने गर्छन्। यो जमरा जुन हामीले हाल्ने गर्छौँ त्यसलाई छोपेर राख्छौँ अनि 9 दिनपछि जमरा उम्रिन्छ। यसको आध्यात्मिक सङ्केत हो, यसको कुनै पनि अर्को भ्यालु हुँदैन आध्यात्मिक सङ्केत बुझेन भने। त्यो के हो त भने, यानि एउटा जमरालाई उम्रिनको लागि 9 दिन भए पर्याप्त हुन्छ। 9 दिन भनेको पूर्णाङ्क हो, नम्बर 1। र नम्बर 2, यो बिउबाट जमराको रूपमा उत्पत्ति हुनु भनेको, एउटा बिउ भनेको अल्छी, एकै ठाउँमा बस्नुपर्ने बाध्य भएर। तर जब ऊ जमरा हुन्छ, ऊ उम्रिन थाल्छ, ऊ बिस्तारै चल्न थाल्छ, उसमा गति आउँछ। गति आउन अगाडि बिउ पनि अगति, त्यही अगति भएपछि दुर्गति हुन्छ, सडेर गयो भने। अतः यो बेला जुन जमरा उम्रिन्छ, नयाँ पल्लवित हुन्छ, हेर्दै राम्रो लाग्छ, खाउँ खाउँ लाग्छ, खाइलाग्दो हुन्छ, यो सिम्बल हो। र यसको लागि जमराले तपस्या गर्छ। कहाँ गएर? पूजा कोठामा गएर, कसैसँग कुराकानी नगरिकन, एकान्तमा छोपेर, राइट। यो जम्मै सिम्बल के हो भने अहिले यो समयमा आफूलाई एकान्तवास दिनु, आफूलाई छोप्नु, राइट। र यो ऋतुले तपाईँको ट्रान्सफर्मेसनको लागि सबै कुरा व्यवस्था गरिदिएको छ। अतः यो नयाँ जीवन पाएपछि जब हामी बाहिर निस्कन्छौँ, जस्तै जमराको कुरा गर्दा, अनि चारैतिर विजयादशमी मनाइरहेको हुन्छ। यो भनेको मेरो पुरानो जिन्दगीलाई मैले मारेर, यानि एउटा धान, एउटा मकै या त्यसमा गहुँ जौ, त्यो पुरानो बिउ त मर्छ माटोमा, तर मैले जे पाउँछु त्यो नयाँ जिन्दगी पाउँछु। अगति जिन्दगी जान्छ, किनकि बिउमा गति हुँदैन, तर जमरामा त गति हुन्छ, त्यो गतिशील जिन्दगी पाउँछु। Can you imagine? अतः यो सिम्बल हो र यसको बारेमा हामी चर्चा गर्दै पनि गरौँला। यति मात्रै, यसको बटम लाइन के हो भन्नाले जिन्दगी बदल्ने योभन्दा सुन्दर अवसर छँदै छैन, हुनै सक्दैन एक वर्षभित्रमा। त्यसकारण जसले यसको अर्थ बुझेर, जसले यो 2 महिनाको ऋतु हुन्छ, यहाँ 6 ऋतु छन्, यसमध्ये यो शरद ऋतु हो। यो 2 महिना तपाईँको लाइफको क्रुसियल ऋतु हो र अन्य देशमा 4वटा ऋतु मानिन्छन्, यहाँ 6वटा ऋतु। 4वटा ऋतुलाई मान्ने हो भने यो 3 महिनाको हुन्छ यसको लम्बाइ, राइट? यो 3 महिना, किनकि 2 महिना यसको अवधि हो, लम्बिँदा 3 महिना हुन्छ। यो 3 महिनाभित्र life will be transformed as जमरा। जसरी जमरा ट्रान्सफर्म भयो नि, गहुँ जौ अर्कै लेभलमा आयो, त्यस्तै यो 3 महिना तपाईँले हामीले आफूलाई समय दिने, अरूलाई होइन, आफूलाई समय दिने हो भने राँगा कुखुरा बलि दिनै पर्दैन। म भित्रको काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, मेरा कमजोरी, मेरा पीडा, मेरा दर्दहरू यो दशैंमा काटिन्छ। तर टाइम आफूलाई